मसला पहिला।
ल ल ल, पहिला बोल।
आज चाहिँ खसीको मासुलाई मसला यति मसिनो गरेर पिस्दैछु। गर्मीमा पनि दुःख भइरहेछ साथीहरूलाई। हेर्नु नि, यसरी पिस्नुपर्छ मसिनो गरेर। अनि यहाँ गरम मसला पनि पिस्ने हो, यो पिसेर भ्याएपछि अलग्गै। ल, 5 पाउको लागि यति प्याज चाहिन्छ। प्याज पनि कटिङ हुँदैछ मजासँग है। ल, तेल पनि पाकिसक्यो है, धुवाँ मस्त धुवाँ छोडेछ। अब बल्ल प्याज राख्नुपर्छ है, नत्र सेन्ट आउँछ कि नराम्रो फेरि। मासु राख्नु। अब प्याज राख्दाखेरि चलाउनु पर्छ है मजाले, मजासँग चलायो। अब आगो अलिक सानो गर्नुपर्छ है ग्यासको, नत्र फेरि जल्छ नि त। एकछिन यसै गरी चलाइराख्नुपर्छ।
सुरु।
ल, नुन पनि राखेँ। अब यो गल्छ नि त, यसलाई चलाइराख्नु पर्ने हुन्छ टाइम टाइममा। गोल्डन ब्राउन बनाउनु पर्दैन, यसलाई अलिकति यो गल्नु पऱ्यो। त्यो गल्यो भने चाहिँ बल्ल मासु हाल्नु मिल्छ क्या। ल, मासु चाहिँ 1 केजीभन्दा अलिक बढी नै छ है।
टाढा होला।
ल, अब यसमा हाल्नलाई आज चाहिँ मसला पिसेँ, जिरा र धनियाँ सिलौटोमा मजाले। यो आज गरम मसला पनि पिसेको, अनि खडा मसला पनि यति हाल्नुपर्ने हुन्छ। अनि हाम्रो यहाँ प्याज पनि हुँदैछ, टाइम अझै लाग्छ एकछिन, धैर्यताले बनाउनु पर्छ, आत्तिएर हुँदैन। अब बेसन राख्ने बेला भयो, एक चम्चा जति। एकछिन यसलाई चलाउनु पर्यो फेरि। अब मासु राख्दैछु है। मासु त दामी छ, 45 केजी हो कि 40 कि 45 केजीको हो। टाइम लाग्छ पाक्न। अब यसलाई एकछिन चाहिँ
त्यो सबै जान्छ।
अब यसमा खडा मसला पनि जान्छ है सबै। मरिच पनि छ, खडा उस पनि छ है।
अनि चलाइदिइहाल्यो ल।
अब यसलाई एकछिन चलाउनु पनि पर्यो। अब यसलाई छोपिदिउँ। यसरी एयर टाइट गर्नुपर्ने हुन्छ क्या।
अनि अब सेट गर्दा।
आगो चाहिँ सानो। अब यसलाई लगभग लगभग 1 घन्टै लाग्छ, अझै बढी नै लाग्छ टाइम है, आत्तिन चाहिँ हुँदैन। मैले यसमा लसुन राख्न जाँदैछु है। पहिला यसलाई चलाउनु पर्यो, गाह्रो त गाह्रै छ त्यही पनि। अब लसुन यति राख्दैछु, यो आफै यसबाट उस हुन्छ, चलाउनु पर्दैन, यसलाई छोपेर राखिदिउँ होइन साथीहरू। अब 1 घन्टा भयो यो छोपेर पकाएको। ल हेर्नु, यहाँ पानी पनि छोडिसकेको छ, तेल पनि छोडेछ लगभग, आफै पानी निक्लेको, पानी एक थोपा हालेको छैन बाफमा हेर्नु। अब मसला हाल्ने बेला भइसक्यो है। ल हेर्नु, मसला राखेँ मैले, मसला सबै राखिदिएँ। अब लगभग लगभग यो रेडी हुन थाल्यो। अब अझै 10-15 मिनट चाहिँ पकाउनु पर्छ मसलालाई होइन। यो चाहिँ ल, मसला हालेको नि 15 मिनट भइसक्यो। अब चाहिँ एकछिन यसलाई चाहिँ ल हेर्नुहोस् है, माथि कलर छोड्नको लागि एकछिन हामीले खुल्लै छोडिदिनु पर्छ। पानी भने एक थोपा पनि राखेको छैन। ल हेर्नुहोस् है कति मजाले ल अब कलर छोड्छ। एकछिन चाहिँ खुल्ला राखेर पकाउनु पर्ने हुन्छ। ल साथीहरू, यहाँ तेल छोडेछ, ल हेर्नुहोस् है राम्रोसँग। ल तेल छोड्यो भनेपछि यो अब रेडी भयो खानालाई। अब ग्यास बन्द गरिदिन्छु। अब ल अब खाने। कलेजो खानु पर्यो। कहाँ छ कुला छैन क्या? ल खाने बेला भयो, अबेला धेरै भयो, त्यही भएर खासै चाहिँ भिडियो बनाएन, हल्का फुल्का यही हो। मासु पनि मजाको हुन्छ कि यो, तपाईँको सिठिला जस्तो हुँदैन, यो छुट्टिन्छ पनि, एकदम राम्रो हुन्छ। खाम त कस्तो छ एकचोटि। वाउ, दामी छ। साथीहरू, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला है, गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू।